बालेन यो खालमा आउनुपर्ने आवश्यक मलाई लाग्दैन, बोल्नुपर्छ भन्ने पनि मलाई लाग्दैन।
अँ
ऊ सेफ साइड भएर बस्नुहोस्। अब बेला हुँदा हुँदा फलाम तातिसकेको छ, फलाम तातेकै बेलामा आकार आउने हो।
अँ होइन, खोलेको हो त साँच्चीकै बालेन शाहले पार्टी? अजय शाहसँग गाईगुई भएको छैन?
अब गाई गाई त मलाई हल्ला त सुनिराखेको छु।
अजय श्रेष्ठसँग आयो कि आएन प्रस्ताव?
सम्पत्ति शुद्धिकरण जसरी रवि लामिछानेले गरेको छ नि, पार्टीको तलदेखि माथिसम्म, कार्यकर्तादेखि प्रधानमन्त्रीसम्म, भूपू वर्तमान सबै म जतिको नागरिकको पनि सबैको चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण छानबिन सुरु गर्नुहोस्।
अँ अँ हो अँ
जब प्रधानमन्त्री तपाईँको प्रचण्ड हुँदाखेरि बालेनले पनि त्यो बेलामा बाटो विस्तार गरे हो।
हो
राष्ट्रिय स्वतन्त्र पार्टी खै के खै के मात्रै भएको थियो, अब एउटा मेकानिजम सहितको बनेर आइसकेको छ भनिसकेपछि अब त्यसमा सबै लिडरसिपहरू एक ठाउँमा आएर हामी तपाईँहरूलाई ढङ्ग ल्याइदिन्छौँ, यो देश बनाउने ढङ्ग हामी ल्याइदिन्छौँ, सबै खाइदिने जनताले हात्ती छापा बाटोमा पुर्याइदिने, भोट चाहिँ देश बनाउनुको लागि हामी ल्याउँछौँ ढङ्ग, त्यसमा हालिदिने, त्यसमा हालिदिने।
अँ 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 देश बनाउने ढङ्गमा हाल्न पर्यो जनताले।
नभए तपाईँहरूलाई महापाप लाग्छ। तिमीहरूलाई पटक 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 निमटेर खाल्टोमा हालेर 84मा उनीहरूकै हो सरकार।
भनेपछि जनताले आश गरेको व्यक्तिहरू सबै एक ठाउँमा आउनु पर्ने हो।
नो, एक ठाउँमा आउनु पर्यो। त्यसको पात्र भनेको रवि लामिछानेलाई तपाईँले देखिरहनु भएको छ होइन?
अँ
देशै बेचेर खाने, देशै सकाएर देशलाई नागा बनाउने आज 34 वर्षदेखिको मान्छेहरू चाहिँ झन्डा हल्लाएर हिँडिराखेको छ होइन?
अँ
पेसा देखाउनुहोस् न मलाई, पेसा।
अँ
देशको प्रधानमन्त्रीहरूलाई कति तपाईँले नम्बर दिनुहुन्छ भनेर सोध्नु भएको थियो नि तपाईँले, त्यो भिडियो पुरै भाइरल छ, त्यो माओवादीका साथीहरूले म्याक्सिमम सेयर गर्नुभएको रहेछ है।
हो भाइरल छ। होइन, अब कति दिनुहुन्छ प्रचण्डज्यूलाई नम्बर?
मैले हो त्यो बेलामा मैले प्रचण्डलाई 6 नम्बर दिएको र यहाँ काम गर्नु मान्छे तपाईँको दक्षतालाई लिएर आएको मान्छेलाई अहिले निमट्ने काम भइराखेको छ।
अँ अँ
र मेरो बाउको पालोमा, मेरो बाजेको पालोमा भोटमा नुन बोकाउनु पठाउनु जाने बाध्य भएको पनि कारण यही थियो।
अँ
तर अब यति एडभान्स यो दुनियाँ भइसकेको छ, दुनियाँ डिजिटलमा गइसकेको छ।
अँ अँ
तपाईँको पढाइको कदर हुन्छ, तपाईँको विज्ञानको कदर हुन्छ, तपाईँको साइन्स सबैको कदर हुन्छ र त्यो गर्नको लागि तपाईँको अभिभावक गतिलो हुन्छ र आउनु पर्यो।
अँ
र अभिभावक अहिलेको सरकारलाई म मान्न तयार छैन।
अँ
म एमाले काङ्ग्रेस माओवादीको सरकारलाई अभिभावक मान्न तयार छैन।
अँ
84को लागि साँच्चीकै जनताले यति धेरै दुःख पाएको छ, यति धेरै पीडा खेपेर बसेको छ, त्यो अभिभावकलाई तपाईँ पार्टी पार्टीमै बस्नुहोला, त्यो अभिभावक निभाउने भूमिका निभाउने मान्छे हाम्रो आँखामा आइसकेको छ।
अँ अँ
अजय श्रेष्ठ पनि 79 अगाडि साँच्चीकै तपाईँलाई धेरैचोटि भनिसकेको छ, मैले मतदान गरेको हो, मतदान गर्दाखेरि मैले कसैको क्रियाशील सदस्य लिएको छैन र साँच्चीकै गर्वै एमाले भनेर मैले एमालेमा भोट हालेको हो र यो एमाले अब भोट हालेर काम छैन, यिनले काम गर्दैन।
अँ हो अँ अँ
मैले धेरैचोटि भने कुलदेउताले अब काम गर्दैन रहेछ, कुलदेउता बाहिर निस्किनु पर्ने रहेछ, काम गर्नु।
अँ हो
मैले बाहिर भेटेँ अब कुलदेउताहरू, त्यो देखेँ मैले बालेन शाह, हर्क सम्पाङ, गोपी अमल
अँ होइन, अहिले त बालेन शाह तपाईँले देखेको कुलमा होइन, कुल देउताहरू कुलमान घिसिङ जस्ता मान्छेहरू, हर्क साम्पाङ, रवि लामिछाने तपाईँले भनिराख्नु भएको छ, उहाँहरूलाई त एक्लो बनाएको छ। बालेनकै वरिपरिको मान्छे यहाँ षड्यन्त्र गरिरहेको छ क्या बालेनमाथि भन्ने पनि कतिपय जनताले आशंका गरिरहेछ।
हुनसक्छ, त्यो हुनसक्छ।
अजयजी,
अब उहाँले कस्तो खालको कोटिङ बनाउनु भएको छ, उहाँको नजिकमा कस्तो कस्तो मान्छे हुनुहुन्छ, 100%।
अँ बालेन पनि सचेत हुनुपर्ने हो अब।
मैले तपाईँलाई एउटा उदाहरण दिन्छु कि एउटा लडाइँ लड्न थालेछ, मूर्खदेखि दैव पनि डराउँछ, मूर्खदेखि दैव पनि डराउँछ।
अँ हो
यो उदाहरण चाहिँ के हो भने आज एउटा लडाइँ भएको छ होइन, अब त्यहाँ चाहिँ कस्तो लडाइँ भयो भने एकजना मूर्ख आयो, त्यो मूर्ख आइसकेपछि त्यसले चाहिँ मान्छे सघाउँछु भनेर चाहिँ हात हतियारसहित आएको छ क्या, त्यसले त्यो बेलामा सघाउँछ नै क्या, त्यहाँ सघाउँछ नै।
अँ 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 अँ
तर त्यो जो मान्छे छ लडाइँ जसलाई काट्छु भनेर आएको मान्छे छ, त्यो मान्छे त्यो बेलामा साइड लाग्नै पर्छ क्या।
अँ अँ हो
त्यो साइड लाएर एका ठाउँ त्यसले सुरक्षित गरेर राख्यो भने त्यो मूर्खले के गर्छ भने मैले मेरो शिकारलाई मैले भेटिनँ कमसेकम भनेर त्यो खम्बातिर हुन्छ कि केलाई हुन्छ त्यसलाई डाङडुङ हानेर त्यसको रिस त्यहाँ मारेर त्यो जान्छ क्या।
अँ अँ
अहिलेको अवस्था ठ्याक्कै त्यही हो क्या, अहिलेको अवस्था त्यही हो। त्यही भएर बालेन यो खालमा आउनुपर्ने आवश्यक मलाई लाग्दैन, बोल्नुपर्छ भन्ने पनि मलाई लाग्दैन।
अँ
ऊ सेफ साइड भएर बस्नुहोस्।
अँ
जतिखेर हामीले जनता त तपाईँको साथमा छ भन्ने कुरा छ नि, 100% 100%।
होइन, 84मै हो बोल्न पर्ने बालेन, अहिले चुप लगाएर बस्दा हुन्छ?
यदि देशप्रतिको माया बालेनलाई छ, बालेन काठमाडौँको मेयर मात्रै भएर अब राजनीतिक शास्त्रबाट म साँच्चीकै अवकाश दिन्छु, मलाई मन छैन भनेर भन्नुहुन्छ भने नमस्कार होइन, हामी पनि हौँ फेरि यो देशको नागरिक चाहिँ, हामी बालेन शाहको विचार लिएर हामी आउँछौँ।
अँ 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 हो होइन, अजय श्रेष्ठ पनि गृहमन्त्री हुन पर्यो भनेर कतिले लेखिरहेछ त।
100% 100% 100% ए
गृहमन्त्री बन्छ अजय श्रेष्ठ पनि, चुनावमा लाग्ने हो अगाडि, जनताको लागि देशको लागि अब नेता बन्ने हो अजय श्रेष्ठ।
100% 100% जनताको अत्याधिक मागलाई लिएर, किनभने गृहमन्त्री हुनको लागि यहाँ सिङ उम्रेको, जुरो उम्रेको र राजनीतिक शास्त्रमा विज्ञ भएको मान्छे चाहिएको होइन।
अँ अँ अँ
गृहमन्त्री भनिसकेपछि साँच्चीकै तपाईँलाई मैले सानो मात्रै उदाहरण भन्छु, निट एन्ड क्लिन प्रधानमन्त्री, निट एन्ड क्लिन गृहमन्त्री, अर्थमन्त्री, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री, यो चारजना मन्त्रीको कम्युनिटीमा ठ्याक्कै एकजना आइजिपी साहब है, उहाँको मात्रै मिल्ने हो भने 3 महिनाभित्रमा सम्पत्ति शुद्धिकरण जसरी रवि लामिछानेले गरेको छ नि, पार्टीको तलदेखि माथिसम्म, कार्यकर्तादेखि प्रधानमन्त्रीसम्म, भूपू वर्तमान सबै म जतिको नागरिकको पनि सबैको चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण छानबिन सुरु गर्नुहोस्।
अँ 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 हो अँ अँ हो। अँ
यो देशमा छ नि टुँडी खेलमा नअट्ने पैसा चाहिँ हाम्रो देशलाई भ्रष्टाचार गरेर राखेको पैसा र त्यो स्विस ब्याङ्कलाई एक नम्बरमा निकालेको छ नि, त्यो ब्याङ्क आज छ नि सङ्ख्या चाहिँ 10 लाख छ अरे, ब्याङ्क चाहिँ विश्वको एक नम्बरमा किन आयो?
अँ अँ अँ
सबै यो लुटेराहरूले छ नि त्यहाँ लगेर पैसा थुपार्दाखेरि त्यो ब्याङ्क एक नम्बरमा आयो।
अँ अँ अँ
सबैको स्टेटमेन्ट निकाल्नुपर्छ। स्विस ब्याङ्कमा राखेको मान्छेको एक एक स्टेटमेन्ट लगाऊ, 500 र 1000को नोट ठ्याक्कै बन्द गरिदिउँ होइन, र एयरपोर्ट सिज गरिदिउँ, नाका सिज गरिदिउँ, कसैलाई नउडाउँ, कसैले यिनीहरू त भाग्न खोज्छ हेर्नुहोस् है, यिनीहरू सबैले यहीँ राखेर एक एकलाई कारबाही गरौँ त।
अँ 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 अँ
त्यो खालको गृहमन्त्री आउनुहोस् न।
अँ
यहाँ राजनीतिमा छ नि तपाईँको रामायण र विश्वामित्र पढाएर यो राजनीति गरेर काम छैन। यहाँ काम गर्ने दम भएको मान्छे आउनुहोस्, त्यो मान्छे गृहमन्त्री हुन्छ।
अँ होइन, यसपालि जनताहरूले भोटसँग नोट साट्दैन भनेको हो, त्यस्तो लाग्छ तपाईँलाई अजय श्रेष्ठजी?
साटो हुँदैन।
सबै देशबाट विदेशमा भएको नेपालीहरू आउनुहुन्छ, जसरी राजसभाका नेताहरूले आउनुहोस् आउनुहोस् भनिराख्नु भएको छ, उहाँले आउने भन्ने बित्तिकै भोट हाल्न आउला त? फेरि पनि त सिट त काङ्ग्रेसकै आउँछ, एमालेकै आउँछ, माओवादीकै आउँछ भन्दैछ नि जनताहरूले त।
सबैभन्दा हो यो दुर्गति। हिजो 5000मा भोट बेचेका मान्छेहरू आज 5 वर्ष रोएर बसेको तपाईँलाई राम्रोसँग थाहा छ।
अँ अँ अँ
एक दिन खाएर हुँदैन, सधैँभरि खाइरहनु पर्यो। र साँच्चीकै त्यो खालको सरकार हामीले पाएको भए आज उपचारको निम्ति हामीले राँगो बेचेर, भैँसी बेचेर, त्यो गरेर पनि नपुगेर शाखा सन्ता बेचेर त्यो पनि नपुगेर सडकमा टोकरी बोकेर बस्नुपर्ने बाध्यता छ बिरामीको।
अँ अँ हो अँ
त्यो कसले गरेको? यो सरकारले गरेको होइन। एउटा विकसित मुलुकमा त एउटा थर्ड स्टेपको क्यान्सर भएको मान्छेलाई एकजना नर्स र एकजना डक्टर राखेर बस्नुपर्ने होइन। आज भौतारेर सडकमा उत्तानो टाङ पारेर बसेको छ, कसले गरेको छ? यो सरकारले गरेको हो नि। यो तपाईँले गलत ठाउँमा तपाईँको भोट हुन्छ।
अँ
हिजो 79मा तपाईँहरूसँग ढ्वाङ थिएन, राष्ट्रिय स्वतन्त्र पार्टी खै के खै के मात्रै भएको थियो।
अँ अँ
अब एउटा मेकानिजम सहितको बनेर आइसकेको छ भनिसकेपछि अब त्यसमा सबै लिडरसिपहरू एक ठाउँमा आएर हामी तपाईँहरूलाई ढ्वाङ ल्याइदिन्छौँ, यो देश बनाउने ढ्वाङ हामी ल्याइदिन्छौँ।
अँ अँ
त्यो बेलामा तपाईँले के गर्नुहोस् भने 5000 होइन 10,000 खानुहोस्, यसपालि 10,000 खानुपर्छ है।
अँ
हामीसँग लुटेको पैसा यिनीहरूले थुपारेर राखेको छ, त्यही पैसा लगेर गाउँ गाउँमा चाहिँ बाँड्ने काम गर्दैछ।
अँ अँ
त्यही भएर के भनिदिनुहोस् भने यसपालिको हाम्रो भोट 5000 होइन ब्रदर, यसपालि 10,000 चाहिन्छ।
अँ अँ भनेपछि भोट हाल्नको लागि 10,000 माग्ने, अनि भोट चाहिँ कसलाई हाल्ने?
किनभने विदेशबाट अर्को 3 दाजु भए पनि 10,000 माग्ने, 10,000 माग्ने, मासु भात पनि खाने, टुक्रा खाने, फालिदिने सबै त्यो जो जो उठेर आएको छ नि त्यो पैसा दिन्छु भनेर त्यसलाई सडक छाप हात्ती छापमा सबै खाइदिने जनताले, हात्ती छापमा बाटोमा पुर्याइदिने।
अँ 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 अँ
भोट चाहिँ देश बनाउनुको लागि हामी ल्याउँछौँ ढ्वाङ, त्यसमा हालिदिने, त्यसमा हालिदिने, नभए तपाईँहरूलाई महापाप लाग्छ।
अँ देश बनाउने ढङ्गमा हाल्नु पर्यो जनताले। अँ होइन, अहिले त फेरि नयाँ पार्टीको हल्ला चलिरहेको छ।
यही मेरो आग्रह छ तपाईँहरूको मिडिया मार्फत।
बालेन शाह जस्तै कोर टिमहरू अजय श्रेष्ठ पनि भित्र पऱ्यो कि परेन, 20 जना भर्चुअल मिटिङ बसेर बालेन शाहको नेतृत्वमा पार्टी खोल्न लागे रे, अजय श्रेष्ठको छ कि छैन त्यो नेतृत्वमा भन्दैछन् जनताहरूले। अजय श्रेष्ठ पनि बालेन शाहकै पार्टीमा हो कि रवि लामिछानेको कित्तामा हो कि कहाँ हो यो कित्ता छुट्याइदिनुहोस्, क्लियर पारिदिनुहोस् भन्छ जनताले।
यो ठ्याक्कै मनको लड्डु घिउसँग मात्रै भएको छ। यो सोचाइ त 2 वर्ष अगाडिदेखि त्यही हो, बेला पनि भएको छैन।
अँ अँ
अब बेला हुँदा हुँदा फलाम तातिसकेको छ, फलाम तातिकै बेलामा आकार आउने हो।
अँ होइन, खोलेको हो त साँच्चीकै बालेन शाहले पार्टी? अजय शाहसँग गाईगुई भएको छ कि छैन?
अब गाई त मलाई हल्ला त सुनिराखेको छु, छैन, नो केही पनि छैन।
अजय श्रेष्ठसँग आयो कि आएन प्रस्ताव? अँ
अहिलेसम्म बालेनको स्वर पनि मैले प्रत्यक्ष सुनेको पनि छैन।
छैन, फोनमा कुरा भएको छैन।
नो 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 केही छैन। जे 2 वर्ष अगाडि जस्तो no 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 2 वर्ष अगाडि जस्तो थियो अजय श्रेष्ठको त्यस्तै छ अहिलेसम्म।
नढाँट्नुहोस् है आज जनतालाई क्लियर पारिदिनुहोस् अजय sir. अँ
कहीँ कोहीबाट केही फोन आएको छैन। बरु कुलमान दाईसँग मेरो 3 चोटि भेट भइसकेको छ, निरन्तर भेट छ।
निरन्तर भेट भएको छ। हो।
उहाँको अभियानमा पनि म गइरहेको छु।
अँ
बरु कुलमान दाईलाई मैले सोधेको छु, दाई बालेनसँग चाहिँ तपाईँको भेट भएको छ कि छैन?
हर्क साम्पाङज्यूले पार्टी खोल्नुभयो, अजय श्रेष्ठ त्यहाँ गयो कि गएन भन्छ कतिपयले।
होइन होइन नो, म जानेवाला छैन।
अँ
यस्ता जब पानतिरबाट 5वटा पार्टी खोल्यो भने तिमीहरूलाई निमाट्न यति धेरै सजिलो छ, तिमीहरूलाई पटक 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 निमाटेर खाल्टोमा हालेर 84मा उनीहरूकै हो सरकार।
अँ अँ भनेपछि जनताले आश गरेको व्यक्तिहरू सबै एक ठाउँमा आउनु पर्ने हो।
नो, एक ठाउँमा आउनु पर्यो।
अँ
तपाईँलाई थाहा छ, तपाईँले नेसनल जोग्राफी हेर्नुहोस् न, त्यहाँ 20वटा जति तपाईँको बुवासो आयो भने छ नि त्यो सिंहलाई नै मारिदिएको देखिन्छ क्या, सिंहको हत्या गरिरहेको छ क्या।
अँ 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 हो
हो, त्यही भएर यहाँ एउटा एउटा सिंह आउने होइन, सबै 5वटा सिंह एक ठाउँमा बन्ने।
अँ
त्यस्ता 50औं लाइन के अरे 50औं बुवासोहरूको हत्या गरेको पनि हामीले देखाएको छौँ क्या।
अँ
यो कुरा तपाईँहरूले राख्नुहोस् कि तपाईँहरूले के यो हेरेर चेत्नुहोस् क्या, पढेर नचेत्नुहोस् होइन।
अँ
अहिले त्यसको पात्र भनेको रवि लामिछानेलाई तपाईँहरूले देखिरहनु भएको छ होइन।
अँ
देशै बेचेर खाने, देशै सकाएर देशलाई नागा बनाउने आज 34 वर्षदेखिको मान्छेहरू चाहिँ झन्डा हल्लाएर हिँडिराखेको छ होइन।
अँ
पेसा देखाउनुहोस् न मलाई, पेसा।
अँ
मेरो पसल छ, राज्यलाई कर तिर्छु म स्टेटमेन्ट देखाउँछु तपाईँलाई, 52 सालदेखि काम गरेको र त्यही पैसाले राज्यलाई कर तिरेर मैले लोन लिएर घर बनाएको छु।
अँ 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 अँ
म सबै स्टेटमेन्ट। अब भन्नुहोस्, त्यही कार्यकर्ता जो 52 साल 63 सालमा चप्पल पड्काएर उसले चाहिँ तपाईँको चाहिँ गाडी चढेको छ, 6 तलाको घर छ, अब स्टेटमेन्ट देखाऊ भन्नुहोस् त, कहाँबाट देखाउँछ उसले?
अँ अँ अँ
त्यो मान्छेलाई प्रश्न गर्दा त्यो मान्छे झन्डा हल्लाएर हिँड्ने अनि अहिले तपाईँको रवि लामिछानेले मात्रै यो देश सबै नाङ्गो बनाएको रित्याएको जस्तो गरेर तपाईँको रवि लामिछाने हालेको हो कि होइन?
अँ अँ होइन, अहिले सांसदज्यूहरू, रास्वपाका सांसदज्यूहरूले जसरी संसदमा अवरोध गरिराख्नु भएको छ, कतिपयले ओहो नाटक गर्न थाले सहकारी ठगलाई बचाउनको लागि भनिराख्नु भएको छ, कतिपयले के भनिरहेछ, भिजिट भिसामा धेरै नेपालीहरूलाई विदेश पठाउनु भयो, गृहसम्म सेटिङको कुराहरू आयो।
यो प्रतिशोध हो कि होइन त भन्नु? धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँहरूलाई मैले अहिलेसम्म खुलाएको छैन यो कुरा।
फेरि अहिले पुष्पकमल दाहालज्यू पूर्व प्रधानमन्त्रीज्यूले जसरी अहिले गिरगिटले रङ फेर्छ त्यस्तै फेर्यो, तपाईँ त भेट्न जाने भन्दै हुनुहुन्थ्यो प्रचण्डज्यूसँग, भेट्नु भयो कि भएन अजयजी?
6 नम्बर तपाईँको यता सुन्नुहोस्, तपाईँको च्यानलबाट मैले आजको देशको प्रधानमन्त्रीहरूलाई कति तपाईँले नम्बर दिनुहुन्छ भनेर सोध्नु भएको कि तपाईँले, त्यो भिडियो पुरै भाइरल छ।
अँ हो हो हो, भाइरल छ।
त्यो माओवादीका साथीहरूले म्याक्सिमम सेयर गर्नुभएको रहेछ है।
होइन, अब कति दिनुहुन्छ प्रचण्डज्यूलाई नम्बर?
मैले हो त्यो बेलामा मैले प्रचण्डलाई 6 नम्बर दिएको, केपी ओलीलाई 2 नम्बर दिएको, शेरबहादुर देउवालाई 0 नम्बर दिएको के।
अँ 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 अँ
मैले प्रचण्डलाई 6 नम्बर किन दिएको भन्दा तपाईँको वास्तवमा 2079 पछि 2 कार्यकाल त उहाँले खानु भएको नि कङ्ग्रेस र एमालेको लडाइँले गर्दाखेरि 21 सिटले 32 सिटले प्रधानमन्त्री कहाँबाट हुन्छ?
अँ हो हो
उता 70 70 सिट चाहिँ झिँगा मारेर बसेको हो नि त्यो बेलामा।
अँ
त्यही 2 सिट मिलेर यिनीहरूलाई लडाउनु खोज्दाखेरि दुईजना एक भएको होइन हो।
हो
त्यो बेलामा जब प्रधानमन्त्री तपाईँको प्रचण्ड हुँदाखेरि बालेनले पनि त्यो बेलामा बाटो विस्तार गरे हो है।
हो अँ अँ
कुलमान घिसिङ आफ्नो काम गर्दै थियो, हर्क सम्पाङ उता जनश्रमदानमा काम गर्दै थियो, कसैले केही अजय श्रेष्ठ पनि बोल्दै थियो।
अँ
मलाई एकदम लग्जरियस लाइफ त बिताएको थियो नि, प्रधानमन्त्रीको गुनासो त मलाई थिएन नि।
अँ अँ
जब तपाईँको केपी ओलीले प्रधानमन्त्री लिनुभयो नि, त्यसपछि बालेनलाई कराब झ्राप, रवि लामिछाने कराब निमन्त्रणा बोरामा, हर्क सम्पाङ खाली गाग्रो बोकेर आएको, कुलमान घिसिङलाई 3 महिना अवधि हुँदा हुँदा लात्ताले हान्नु निकालेको होइन।
अँ अँ हो
अब मैले कुन प्रधानमन्त्री राम्रो भन्ने त?
अँ
त्योभन्दा बेटर प्रधानमन्त्री त मलाई त प्रचण्ड लागेको हो नि।
अँ
त्यही भएर उहाँलाई के लाग्यो भने उहाँ चाहिँ लास्टमा आएर तपाईँले छेपारो भनेर भन्नुभयो नि,
होइन, जनताले भनेको यहाँ सबैले लेखिरहेछन् है, मैले भन्दा पनि यहाँ सबै जनताले लेखिरहेछन् यहाँ।
होइन होइन, अहिले म एकदम विश्लेषण गरेर बसिरहेको छु यो कुराको के, एकदम विश्लेषण गरिरहेको छु के।
अँ हो
म कस्तो लागेको छ भने मलाई हिजो चाहिँ त्यति कामले म भावनामा बगेर 6 नम्बर उहाँलाई दिएँ।
अँ
अब यो कुरा सही सत्य पनि उहाँ यस्तो एडिक मान्छे रहेछ क्या।
अँ
एडिक भनेको मतलब रक्सी नखाइ नहुने कोही जडिया हुन्छ, कोही ट्याप खाने हुन्छ, कोही तास खेल्नुपर्ने जुवाडे हुन्छ नि, त्यस्तै उहाँलाई चाहिँ पद नभई नहुने क्या, प्रधानमन्त्री चाहियो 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 जसरी पनि क्या।
अँ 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 प्रचण्डज्यूलाई त्यस्तो हो?
जे साम नाम दण्डभेद। मेरो घर कौशलटार चोकमा हो क्या, कौशलटार चोकबाट बालकोट जाने बाटो त्यही छतबाट देखिन्छ क्या।
अँ अँ अँ
उहाँ 80-90 स्पिडमा कुदेको कुदै हो क्या त्यो बेलामा है।
है
एक्सिडेन्ट होला भने मलाई डर त्यो बेलामा प्रचण्डजी घरि नारायण थान कुद्नुहुन्छ, घरि चाहिँ बालकोट कुद्नु, कुदेको कुदे क्या।
अँ अँ अँ
त्यति गर्दा पनि प्रधानमन्त्री पद खुसियो क्या।
अँ हो
ल अब सकियो नि त उहाँको त होइन। त्यसपछि उहाँ जनता समक्ष पुग्यो, तराईतिर चाहिँ उहाँले चाहिँ हिँड्नुभयो होइन, हो सबै लिएर जानुभयो।
ए पुरै हिँड्नुभयो, मर्निङ वाकको भिडियो भाइरल। अँ
अब के भयो त, जनताको मन जितौँ भनेर भने त्यहाँ गइसकेपछि उहाँले दलित वर्गदेखि सबै खाना खान साल्नुभयो।
हो हो
अब हामीलाई के लाग्यो, ए बल्ल बुढोको चाहिँ अब दिमाग आएछ है, अब जनता सङ्गठित गरेर 84मा राम्रै सिट ल्याउने रहेछ भनेर मैले पनि आकलन गरेर बसेँ।
अँ अँ
अब फेरि के भयो त, राजतन्त्र ल्याउने भनेर 15 गते 25 गतेको कुरा भयो।
अँ अँ
10,000 मान्छे आउँछ भने त राजतन्त्रको 1 लाख 1.5 लाख मान्छे आइदियो।
अँ
किन आइदियो भन्दा त्यहाँ चाहिँ अजय श्रेष्ठ जस्तो मान्छे पनि गयो क्या।
अँ
अब अभिभावकै छैन, अभिभावक त चाहिएला नि त, अब के खै के भनेर गयो क्या हामी त त्यहाँ।
हो अँ अँ।